24th सेन्चुरीमा हाम्रो डेली लाइफमा युज हुने कुराहरूमा यो ल्यापटप कम्प्युटर पनि एउटा नेसेसरी थिङ जस्तै भइरहेको छ हैन। हामीले ल्यापटप कम्प्युटरहरू चाहिँ हामीले डेली लाइफमा अहिले एकदम युज हुन्छ, युज गरिरहेको हुन्छौँ। के हामी त्यसको सिस्टम पर्फर्मेन्सले हामीलाई दिने आउटपुटबाट हामी सन्तुष्ट छौँ? के हाम्रो सिस्टम पर्फर्मेन्स, हाम्रो ल्यापटप अथवा कम्प्युटरको सिस्टम पर्फर्मेन्स एकदम बेस्ट छ? यदि तपाईँको कम्प्युटर अथवा ल्यापटपको सिस्टम पर्फर्मेन्स स्लो छ, कम्प्युटर स्लो भइरहेको हुन्छ, कम्प्युटर ह्याङ भइरहेको हुन्छ भने नआत्तिनुहोस्। आज म हजुरहरूलाई 5वटा यस्तो टिप्सहरू बताउँदैछु कम्प्युटरमा एकदम सिम्पल र तपाईँहरूले जहाँ भए पनि तपाईँले गर्न सक्ने एकदम सिम्पल र एकदम युजफुल सेटिङ्सको बारेमा बताउँदैछु। तपाईँहरूले त्यो सेटिङ युज गर्नुभयो भने, एप्लाई गर्नुभयो भने तपाईँको कम्प्युटरको पर्फर्मेन्स एकदम बेस्ट हुन्छ। हामीले नयाँ नयाँ कम्प्युटरहरू चलाउँदाखेरि तपाईँहरूलाई थाहा होला होइन, चलाउनु भएको होला, न्युमा एकदम पर्फर्मेन्स एकदम बेस्ट हुन्छ, हाई हुन्छ, हामीलाई चलाउन पनि मजा आउँछ। तर बिस्तारै बिस्तारै हामीले युज गर्दै जाँदाखेरि हाम्रो कम्प्युटरको सिस्टम पर्फर्मेन्स स्लो हुँदै जान्छ, ह्याङ हुन्छ होइन। त्यसको लागि चाहिँ एकदम बेस्ट 5वटा म टिप्स बताउन गइरहेको छु। त्यसको लागि तपाईँले भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। नमस्ते, म योगेश, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एभ्रिथिङमा। आज म हजुरहरूलाई आफ्नो कम्प्युटर अथवा ल्यापटपको सिस्टम पर्फर्मेन्स हाई बनाउने 5वटा सेटिङहरू बताउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। फर्स्ट इम्पोर्टेन्ट सेटिङ छ सिस्टम पर्फर्मेन्स। यसबाट तपाईँहरूले यो सेटिङबाट हजुरहरूले कम्प्युटरको स्पिडलाई, कम्प्युटरको तपाईँको सिस्टम पर्फर्मेन्सलाई हाई बनाउन सक्नुहुन्छ।
हामीले यसको लागि चाहिँ फर्स्टमा सर्चमा तपाईँले कन्ट्रोल प्यानलमा जानुपर्ने हुन्छ। कन्ट्रोल प्यानलमा तपाईँले देख्न सक्नुहुन्छ फर्स्टमा सिस्टम एन्ड सेक्युरिटी। सिस्टम एन्ड सेक्युरिटीमा गएर तपाईँले यहाँ सिस्टममा क्लिक गर्नुपर्ने हुन्छ। सिस्टममा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ advance system setting. Advance system सेटिङमा click गरेर तपाईँले यहाँ एडभान्समा गएर तपाईँले यहाँ पर्फर्मेन्समा तपाईँले यहाँ देख्नुहुन्छ सेटिङ छ, त्यहाँ सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा तपाईँले यहाँ भिजुअल इफेक्टमा तपाईँले बाई डिफल्ट तपाईँ कम्प्युटरमा फर्स्टमा यो माथिको अप्सन हुनसक्छ। तपाईँले सेकेन्ड अप्सनलाई adjust for best performance appearance, sorry adjust for best एपियरेन्समा गएर तपाईँले यहाँ क्लिक गरेर तपाईँले एप्लाई गरिदिनुहोस्।
सेकेन्ड इम्पोर्टेन्ट सेटिङमा छ हजुरहरूको डिफ्रेगमेन्ट एन्ड अप्टिमाइज ड्राइभ्स। हजुरहरूले यहाँ यसबाट चाहिँ आफ्नो यो सेटिङबाट आफ्नो ल्यापटप अथवा कम्प्युटरको पर्फर्मेन्स हाई गर्न सक्नुहुन्छ। आउनुहोस् कसरी गर्ने भनेर म यहाँ देखाउन गइरहेको छु।
यसको लागि चाहिँ हामीले फर्स्टमा सर्चमा गएर तपाईँले यहाँ डिफ्रेगमेन्ट एन्ड अप्टिमाइज ड्राइभ्स यसमा तपाईँले सर्च गरेर यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लोकल डिस्क सी। तपाईँको जतिवटा कम्प्युटरमा जतिवटा डिस्क छ त्यो सबै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मेरोमा चाहिँ एउटा मात्रै डिस्क भएर मेरो एउटा मात्रै डिस्क छ। यदि तपाईँको दुई तिनवटा डिस्क आएको छ भने तपाईँले फर्स्टको लोकल डिस्क सीमा क्लिक गरेर तपाईँले अप्टिमाइज गर्न सक्नुहुन्छ। अप्टिमाइज गर्न अलिकति टाइम लाग्छ, तपाईँ कम्प्युटर अनुसार हुन्छ। अप्टिमाइज गरिसकेपछि तपाईँ क्लोज गरिदिनुहोस्।
थर्ड इम्पोर्टेन्ट सेटिङमा छ डिलिट टेम्पोररी फाइल। हामीले कम्प्युटर चलाइरहँदाखेरि हाम्रो कम्प्युटरमा धेरै टेम्पोररी फाइलहरू जम्मा भएर बसिरहेको हुन्छन्, जुन हामीले प्रायः डिलिट गर्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो कम्प्युटरलाई त्यो जम्मा भएको टेम्पोररी फाइलहरूले हाम्रो कम्प्युटरलाई स्लो बनाइरहेको हुन्छ। हामीले जब त्यो टेम्पोररी फाइलहरूलाई हामीले डिलिट गर्छौँ, त्यसपछि हाम्रो कम्प्युटरको सिस्टम पर्फर्मेन्सलाई एकदम हाई हुनको लागि एकदम मद्दत गर्छ र हाम्रो सिस्टम पर्फर्मेन्स इम्प्रुभ हुन्छ। आउनुहोस् म तपाईँहरूलाई त्यो टेम्पोररी फाइल कसरी डिलिट गर्ने भन्ने कुरा अब म सिकाउँदैछु।
हजुर, यसको लागि पनि हामीले विन्डो plus R click गर्यो भने तपाईँको रन विन्डो खुल्छ। त्यसमा चाहिँ तपाईँले पर्सेन्टेज टेम्प गरेर तपाईँले ओपन गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ टेम्प फाइलहरू। यसलाई चाहिँ तपाईँले डाइरेक्ट डिलिट गर्न कन्ट्रोल ए गरेर डिलिट गर्न सक्नुहुन्छ। डिलिट गर्दाखेरि कुनै प्रोग्रामहरू, कुनै फाइलहरू चाहिँ डिलिट हुनसक्छ, त्यो चाहिँ तपाईँको रन भइरहेको प्रोग्राम हुनसक्छ, त्यही भएर तपाईँले त्यसलाई स्किप गर्न सक्नुहुन्छ। त्यसपछि टेम्प फाइल, अब टेम्पोररी फाइल अब फेरि अर्को स्टेपबाट पनि तपाईँले डिलिट गर्नुको लागि तपाईँले विन्डो are थिचेर तपाईँले यसमा चाहिँ यो पर्सेन्टेज दुईवटा हटाएर टेम्प मात्रै TEMP temp मात्रै क्लिक तपाईँले यहाँ देख्न सक्नुहुन्छ you don't currently have permission to access this folder भनेर देख्न सक्नुहुन्छ। तपाईँले कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गर्नुभयो भने यहाँ तपाईँले टेम्प फाइलहरू देख्न सक्नुहुन्छ। यो फाइललाई पनि कन्ट्रोल ए गरेर अल सेलेक्ट गरेर तपाईँले यसलाई राइट क्लिक गरेर डिलिट बटन थिच्न सक्नुहुन्छ। सो डिलिट बटन थिच्दा तपाईँले यसमा कन्टिन्यू गर्नुहोस्। कुनै फाइलहरू सबै डिलिट नहुन सक्छ, त्यसलाई स्किप गरेर जान सक्नुहुन्छ। त्यसपछि अर्को स्टेप छ। अर्को स्टेपमा पनि तपाईँले विन्डो are थिचेर तपाईँले यहाँ चाहिँ टाइप गर्न सक्नुहुन्छ PREFETCH prefect. यसमा प्रिफेक्ट टाइप गरेर तपाईँले ओके, सरी एकछिन यहाँ मिस्टेक भयो, रोक्नु है, FETCH, sorry PREFETCH है, TCH prefetch. तपाईँले यहाँ गर्नुभयो भने यहाँ पनि तपाईँले फेरि you don't current have permission to access this folder भन्छ, तपाईँले यसमा पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। कन्टिन्यू गरेर पहिलाको जस्तै अल्ट कन्ट्रोल ए र राइट क्लिक गरेर तपाईँले यसलाई पनि डिलिट गर्न सक्नुहुन्छ। डिलिट भयो, सबै फाइल डिलिट हुन सक्छ, नभएको फाइललाई तपाईँले स्किप गर्न सक्नुहुन्छ।
फोर्थ इम्पोर्टेन्ट सेटिङमा छ डिसेबल अनवान्टेड स्टार्टअप प्रोग्राम। हामीले फर्स्टमा कम्प्युटर स्टार्ट गर्दाखेरि हाम्रो सँगसँगै कतिपय हामीलाई इन्स्टल गरेका प्रोग्रामहरू अटोमेटिक तरिकाले ओपन हुन सक्छन्। त्यसले गर्दाखेरि हाम्रो कम्प्युटरमा भएको मेमोरी अथवा सिपियु युज हुन्छ, जसले गर्दा हामीले गर्न चाहेको, हामीले युज गरिरहेको प्रोग्रामहरू चाहिँ स्लो हुन जान्छ। त्यसलाई हामीले डिसेबल अथवा क्वाइट गऱ्यौँ भने हाम्रो कम्प्युटरको सिस्टम पर्फर्मेन्सलाई हाई बनाउँछ। आउनुहोस्, यसको लागि म तपाईँलाई कसरी हामीले कम्प्युटर ओपन हुँदाखेरि अटोमेटिक तरिकाले ओपन हुने प्रोग्रामहरू कसरी क्विट गर्न सकिन्छ त्यसको लागि म हजुरहरूलाई देखाउँदैछु, आउनुहोस्।
यसको लागि चाहिँ हजुरले फर्स्टमा कन्ट्रोल अल्ट डिलिट एकैचोटि प्रेस गर्नुपर्ने हुन्छ। प्रेस गरिसकेपछि तपाईँको स्क्रिनमा टास्क म्यानेजर भन्ने तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँको अहिले जुन जुन प्रोग्राम रन भइरहेको छ तपाईँले त्यहाँ प्रोग्रामहरू देख्न सक्नुहुन्छ। तपाईँलाई यदि 100 प्रोग्रामिङहरू तपाईँले युज गर्नु अहिले गरिराख्नु भएको छैन भने त्यो प्रोग्रामहरू तपाईँले डिलिट गर्न सक्नु, डिलिट इन टास्क गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको प्रोग्राम क्वाइट हुन्छ। यसले गर्दाखेरि हजुरको पर्फर्मेन्स, कम्प्युटर सिस्टम पर्फर्मेन्सलाई एकदम हाई बनाउँछ।
फिफ्थ इम्पोर्टेन्ट सेटिङमा छ डिस्क क्लिनअप। हामीले यो सेटिङबाट डिस्क क्लिन गरेर हामीले चाहिँ कम्प्युटरको पर्फर्मेन्सलाई हाई बनाउन सकिन्छ। हाम्रो डिस्कमा कति अनवान्टेड फाइलहरू जम्मा भएर बसिरहेका हुन्छन्, त्यसलाई हामीले डिलिट गरेका हुँदैनौँ, हैन। डिलिट नगर्दाखेरि हाम्रो कम्प्युटरमा भएको सिपियु र मेमोरीलाई अलिक भार पर्न गएको हुन्छ। त्यसले गर्दाखेरि हामीले डिस्क क्लिन अप गरेर हामीले हाम्रो कम्प्युटरको सिस्टम एन्ड पर्फर्मेन्सलाई एकदम हाई बनाउन सकिन्छ। त्यसको लागि आउनुहोस्, हामीले कसरी डिस्क क्लिन गर्ने भनेर म तपाईँहरूलाई देखाउँछु।
यसको लागि हजुरले फर्स्टमा माई कम्प्युटरमा जानुपर्ने हुन्छ। माई कम्प्युटरमा गएर तपाईँले लोकल डिस्क सीमा, अरू डिस्कमा होइन, हेर्नुहोस् लोकल डिस्क सीमा गएर तपाईँले प्रोपर्टिजमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गएपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ डिस्क क्लिनअप भन्ने। यहाँ डिस्क क्लिनअपमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको हल्का टाइम लाग्न सक्छ। त्यसपछि तपाईँले यहाँ लास्टमा clean up system file, disk clean अपमा click गरेर तपाईँको प्रोसेसिङ भइसकेपछि तपाईँको यो यहाँ देख्न सक्नुहुन्छ क्लिन अप सिस्टम फाइल, त्यसमा क्लिक गरेपछि तपाईँको हल्का क्यालकुलेटिङ हुँदैछ। ओके, तपाईँको त्यो कम्प्लिट भइसकेपछि ओके क्लिक गर्नु।
I hope तपाईहरुलाई यो भिडियो मन पर्यो होला र तपाईहरुले मैले भनेको यो पाँचवटा सेटिङ्स तपाईको कम्प्युटरमा गर्नुभयो भने अवश्य तपाईहरुको कम्प्युटरको सिस्टम पर्फर्मेन्स लेभल हाई हुन्छ। र हजुरहरूलाई पनि कुनै आइडिया छ यस कम्प्युटर्सको सिस्टम पर्फर्मेन्स लेभल हाई बनाउने अरू कुनै आइडिया छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। र लास्टमा एउटा सानो रिक्वेस्ट छ, यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानल एभ्रिथिङलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।